क्वेसन रहेको छ, भारतको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको जिल्ला कुन हो? अप्सन नम्बर एमा काठमाडौँ, अप्सन नम्बर बीमा कैलाली, option number C Ramechhap, option number D Sindhuli. को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी रामेछाप चाहिँ भारतसँग नक्सा मिल्दोजुल्दो भएको जिल्ला रहेको छ। यस्तै अर्को क्वेसन रहेको छ, धानको उत्पादन कम हुने जिल्ला कुन हो? अप्सन नम्बर 1 मा रहेको छ कैलाली, अप्सन नम्बर 2 मा रहेको छ रामेछाप, अप्सन नम्बर 3 मा रहेको छ मनाङ, अप्सन नम्बर 4 मा रहेको छ मुस्ताङ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी मुस्ताङमा चाहिँ धानको उत्पादन कम हुने गर्दछ। अर्को क्वेसन रहेको छ, हिमाली प्रदेशको कान्छो जिल्ला कुन हो? अप्सन नम्बर 1 मा रहेको छ मनाङ, अप्सन नम्बर 2 मा रहेको छ मुस्ताङ, अप्सन नम्बर 3 मा रहेको छ कालीकोट र अप्सन नम्बर 4 मा रहेको छ म्याग्दी। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी म्याग्दी चाहिँ हिमाली प्रदेशको कान्छो जिल्ला रहेको छ। यस्तै अर्को क्वेसन रहेको छ, हिमाल पारीको जिल्ला कुन हो? अप्सन नम्बर एमा रहेको छ सिन्धुली, अप्सन नम्बर बीमा रहेको छ Ramechhap, option number C Bara, option number डीमा मुस्ताङ। यसको आन्सर रहेको छ अप्सन नम्बर डी मुस्ताङ चाहिँ हिमाल पारीको जिल्ला रहेको छ। यस्तै अर्को क्वेसन रहेको छ, नयाँ नेपाल नामले कुन जिल्लालाई चिनिँदैन? अप्सन नम्बर एमा कालीकोट, अप्सन नम्बर बीमा कैलाली, अप्सन नम्बर सीमा बाँके र अप्सन नम्बर डीमा बर्दिया। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए। यस्तै अर्को क्वेसन रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? Option number A Sindhuli, option number B Bara, option number C Myagdi, option number D Mustang. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी मुस्ताङलाई चाहिँ नेपालको मरुभूमि भनेर चिनिने गरिन्छ। यस्तै अर्को क्वेसन रहेको छ, जुनार खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? Option number A Kathmandu, option number B Ramechhap, option number C Sindhuli, option number D Myagdi. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सिन्धुली जुनार खेतीका लागि प्रसिद्ध जिल्ला रहेको छ। यस्तै अर्को क्वेसन रहेको छ, गोदाम चौर कुन जिल्लाको पुरानो नाम हो? Option number A Myagdi, option number B Bara, option number C Surkhet, option number D Kailali. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सुर्खेत चाहिँ गोदाम चौर जिल्लाको पुरानो नाम। क्वेसन रहेको छ, दुई जिल्लासँग मात्र सिमाना नजोडिएको जिल्ला कुन हो? Option number A Sindhuli, option number B Jhapa, option number C Darchula, option number D Kanchanpur. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सिन्धुली चाहिँ दुई जिल्लासँग मात्र सिमाना नजोडिएको जिल्ला हो भने अरू सबै दुईवटा जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला रहेका छन्। यस्तै अर्को क्वेसन रहेको छ, नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? Option number A Kathmandu, option number B Mustang, option number C Koshi Tappu, option number D Jiri. यसको करेक्ट आन्सर रहेको छ कोशी टप्पु। कोशी टप्पुलाई चाहिँ नेपालको श्रीलङ्का भनेर चिनिने गरिन्छ। यस्तै अर्को क्वेसन रहेको छ, नेपालको कश्मीर भनेर कुन ठाउँलाई चिनिन्छ? Option number A Mustang, option number B Kosetapu, option number C Jumla र अप्सन नम्बर डी जिरी। यसको करेक्ट आन्सर रहेको छ जुम्लालाई चाहिँ नेपालको कश्मीर भनेर चिनिने गरिन्छ। यस्तै अर्को क्वेसन रहेको छ, नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? Option number A Kosetapu, option number B Jumla, option number C Kaski Lumle, option number D Jiri. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी कास्कीको लुम्लेलाई चाहिँ नेपालको चेरापुन्जी भनेर चिनिने गरिन्छ। यस्तै अर्को क्वेसन रहेको छ, नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ? Option number A Jumla, option number B Mustang, option number C Kosetapu, option number D Jhapa. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए जुम्लालाई चाहिँ नेपालको दार्जिलिङ भनेर चिनिने गरिन्छ। अर्को क्वेसन रहेको छ, नेपालको नैनीताल भनेर कुन ठाउँलाई चिनिन्छ? Option number A Kaski Lumle, option number B Trivenidham Nawalpur, option number C Mustang, option number D Rara. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी त्रिवेणीधाम नवलपुरलाई चाहिँ नेपालको नैनीताल भनेर चिनिने गरिन्छ। यस्तै अर्को क्वेसन रहेको छ, काठमाडौँको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? Option number A Godavari, option number B Baluwatar, option number C Pulchowk, option number D Kalimati. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए गोदावरीलाई चाहिँ काठमाडौँको चेरापुन्जी भनेर चिनिने गरिन्छ। यस्तै अर्को क्वेसन रहेको छ, नेपालको बाबाधाम भनेर कुन ठाउँलाई चिनिन्छ? Option number A Godavari Lalitpur, option number B Kaski Lumle, option number C Trivenidham Nawalpur, option number D Tuteshwar Mahottari. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी टुटेश्वर महोत्तरीलाई चाहिँ नेपालको बाबाधाम भनेर चिनिने गरिन्छ। यस्तै अर्को क्वेसन रहेको छ, नेपालको ताजमहल भनेर कुन ठाउँलाई चिनिन्छ? Option number A Singha Durbar Kathmandu, option number B Bhadrakali Kathmandu, option number C Ranimahal Palpa, option number D Gorkha Durbar. यसको करेक्ट आन्सर रहेको छ रानीमहल पाल्पालाई चाहिँ नेपालको ताजमहल भनेर चिनिने गरिन्छ। यस्तै अर्को क्वेसन रहेको छ, बढी कफी खेती हुने जिल्ला कुन हो? Option number A Kavre, option number B Gulmi, option number C Pokhara, option number D Mustang. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए काभ्रे चाहिँ बढी कफी खेती हुने जिल्ला रहेको छ। यस्तै अर्को क्वेसन रहेको छ, चिया खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? Option number A Gulmi, option number B Kavre, option number C Jhapa, option number D Ilam. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी इलाम चाहिँ चिया खेतीका लागि प्रसिद्ध जिल्ला रहेको छ। अर्को क्वेसन रहेको छ, कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? Option number A Jhapa, option number B Ilam, option number C Gulmi, option number D Panchthar. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी गुल्मी चाहिँ कफी खेतीका लागि प्रसिद्ध जिल्ला रहेको छ। आजको भिडियो के कस्तो लाग्यो? च्यानललाई सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा मिल्ने नै छौँ।